चैतन्य नमस्कार। हामी चैतन्य पाठशाला धनगढीको शैक्षिक जागरण अभियान 2081 का लागि धनगढीबाट पहाडी क्षेत्रको यात्रामा छौँ। हाम्रो यात्रामा हामी सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बझाङ, डडेलधुरा, बैतडी, दार्चुला र बझाङका विभिन्न शैक्षिक संस्थाहरूमा पुग्नेछौँ। आजको भिडियोमा हामीले श्री पर्वा धमकोट प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय पर्वा दयगडा अछामलाई प्रस्तुत गरेका छौँ।
चैतन्य पाठशाला हाम्रो विद्यालयमा जोडिएको छ। म यसमा जो यो अप्ठ्यारो परिस्थिति थियो उहाँहरूलाई एकदमै बिजी के अरे टिम हो यो। यो टिमले हाम्रो विद्यालयमाथि न्याय गरिदिनु भएकोमा म सर्वप्रथम त यो विद्यालयको यो सम्पूर्ण अभिभावकको तर्फबाट, विद्यार्थीको तर्फबाट, विवेचकको तर्फबाट र प्रवासी सम्पूर्ण शिक्षक हाम्रा शिक्षक साथीहरूको तर्फबाट र यो प्रवासी सम्पूर्ण हाम्रा अभिभावकज्यूहरूको तर्फबाट उहाँलाई म नमन टक्राउन चाहन्छु, स्वागत गर्न चाहन्छु। योभन्दा हाम्रो लागि अभाग्य के हुनै सक्दैन। र अर्को कुरो के पनि छ भने हाम्रो विद्यालय काठमाडौँसँग जोडिएको छ, काठमाडौँमा उहाँको पाठशाला छ। हाम्रो विद्यालय चाहिँ बुटवलसँग जोडिएको छ, हाम्रा नानी बाबुहरू बुटवलसँग जोडिनु भएको छ, काठमाडौँसँग जोडिनु भएको छ र त्यो हाम्रो यो धनगढीसँग जोडिनु भएको छ। सजिलैसँग उहाँको तपाईँहरू फोन लिन सक्नुहुन्छ, फोन नम्बर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र योभन्दा पनि महत्त्वपूर्ण कुरा, उहाँ शिक्षा क्षेत्रमा त लागिरहनु भएको छ 30 वर्ष यता उहाँ अनवरत रूपमा प्राप्ति केही छैन, फेरि प्राप्ति के पनि छैन, सेवा मात्रै हो। अनवरत रूपमा जुन शिक्षा क्षेत्रमा उहाँले चाहिँ अहिलेसम्म कसरी लागिरहनु भएको छ, मलाई त म आफूलाई अचम्म लागिरहेको छ म चाहिँ। र योभन्दा ठुलो, योभन्दा अलि माथि उचाइबाट हेर्दाखेरि उहाँसँग चाहिँ लोकसेवा आयोगको कक्षा पनि छ है। यहाँहरू पनि आजका दिनबाट अहिलेबाट चाहिँ यो पर्वा धमकोटका विद्यार्थी नानी बाबुकाहरूका अभिभावक ए हामी पनि हौँ है भन्ने खालको यस्तो भावनाको विकास यहाँहरूमा हुनेछ भन्ने खालको म निवेदन गर्न चाहेँ। अब धेरै नबोलिहालौँ, बोल्नुपर्ने यहाँले नै छ। यसले गर्दाखेरि अब जुन पर्वा धमकोटको यो जुन माटो छ, पवित्र माटो, यो पवित्र माटोमा यहाँले चाहिँ आफ्नो यो पदार्पण गरिकन यो माटोले पवित्र पारिदिनु भएको र म चाहिँ यहाँलाई मुरी मुरी स्वागत गर्दै र आउने दिनहरूमा पनि हाम्रो एउटा सदाशयता, हाम्रो सम्बन्ध रहिरहनेछ भन्ने खालको पनि अनुरोध गर्दै म हाललाई बिदा माग्ने अनुमति चाहेँ। हस्त नमस्कार, धन्यवाद।
सक्नुहुन्छ। दोस्रो कुरा तपाईँको सिक्ने आचरण हुनुपर्छ र तेस्रो कुरा तपाईँमा सकारात्मक आचरण हुनुपर्छ। कस्तो आचरण हुनुपर्छ? सकारात्मक सोच हुनुपर्छ। हरेक कुरालाई सकारात्मक ढङ्गले हेर्ने, हरेक कुरामा सम्भावना देख्ने, हरेक चुनौतीमा अवसर देख्ने, हरेक समस्यामा समाधान देख्ने त्यो खालको आचरण हुनुपर्छ। तपाईँले आफ्नो जीवनलाई सफल र सार्थक तुल्याउनका लागि तपाईँमा सुन्ने आचरण, सिक्ने आचरण र सकारात्मक आचरण हुनुपर्छ। र म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, हामीभित्रको विचार, हामीभित्रको सोचाइमा धेरै ठुलो शक्ति हुन्छ। अघि मैले विचारको कुरा गरेको थिएँ। ढुङ्गाभन्दा माटो, माटोभन्दा पानी, पानीभन्दा वायु, वायुभन्दा प्रकाश र प्रकाशभन्दा पनि सर्वशक्तिशाली के हुन्छ? विचार हुन्छ। त्यसैले त्यो विचारमा, त्यो सोचाइमा यदि तपाईँले सकारात्मकता जोडिदिनु भयो, तपाईँको विचारसँग सकारात्मकता जोडियो भने सकारात्मक विचार भएको मान्छेले संसारमा हरेक चिज हासिल गर्न सक्छ। सकारात्मक सोच भएको मान्छेका लागि संसारमा कुनै पनि कुरा असम्भव हुँदैन। त्यसैले भाइ बहिनीहरू, तपाईँहरू सबैमा सकारात्मक सोचको विकास हुन जरुरी छ। Power of positive thinking, positive थिङ्किङको धेरै ठुलो शक्ति हुन्छ। पावर अफ पोजिटिभ थिङ्किङको विषयमा विभिन्न दार्शनिकहरूले, आध्यात्मिक गुरुहरूले, भगवान् गौतम बुद्धले, महात्मा गान्धीले, अल्बर्ट आइन्स्टाइनले र so many successful and world changing personalities, उहाँहरू सबैले यसको विषयमा धेरै व्याख्या गर्नुभएको छ। यो भनेको के हो भने तपाईँको जीवनमा दुःख हुनसक्छ, तपाईँको घरमा अभाव हुनसक्छ, तपाईँका बुवा आमाहरू सामान्य मजदुर हुन सक्छन्, तपाईँको बुवाले मजदुरी गरेर कमाएर तपाईँका लागि केही सानो स्रोत साधनको जोहो गरेको हुन सक्छन्। तपाईँले त्यो आफ्नो परिवारको कथा बदल्न सक्नुहुन्छ। मेरो बुवाले पनि मलाई इन्डियामा रोजगारी गरेर मजदुरी गरेर पढाउनु भएको हो र आज मैले आफैले विद्यालय सञ्चालन गरिरहेको छु र त्यो विद्यालय मात्र होइन, तपाईँहरू जस्तो बालबालिकामा केही सकारात्मक सोचको विकास होस् भनेर यसरी अभियानमा पनि हिँडिरहेको छौँ। त्यसले गर्दाखेरि तपाईँको परिवारको अभाव, तपाईँको परिवारको पृष्ठभूमिले तपाईँलाई अगाडि बढ्न रोक्दैन। त्यसका लागि तपाईँमा समर्पण भाव हुन जरुरी छ, सकारात्मक सोच हुन जरुरी छ र तपाईँलाई सिक्ने र सुन्ने आचरणको विकास हुन जरुरी छ। त्यसले गर्दाखेरि भाइ बहिनीहरू, यो सुन्ने कुरा, सिक्ने कुरा धेरै महत्त्वपूर्ण छ। यो विषयमा तपाईँलाई म एउटा सानो प्र्याक्टिकल डेमो देखाउँछु र त्यसपछि मेरो भनाइ पनि करिब करिब म अन्त्य गर्छु। ल, अब यो ग्लास छ नि, सिक्ने आचरणसँग सम्बन्धित छ यो विषय। कस्तो कस्तो खालको आचरण हुन्छ मान्छेको, कस्तो खालको आचरण भएको मान्छेले राम्रो सिक्न सक्छन्, कस्तो खालको आचरण भएको मान्छेले सिक्न सक्दैनन् भन्ने कुराको यो एउटा प्रयोगात्मक विधिबाट म तपाईँलाई सम्झाउन गइरहेको छु है। ओके, अब यो गिलास अहिले कस्तो छ हेर्नुहोस् त, उल्टो छ होइन? र यो ग्लासको मैले माथिबाट पानी राखेँ भने के हुन्छ? पानी पोखियो, यो ग्लासभित्र पानी पस्यो त। सिकाइका विभिन्न आचरणमध्ये एउटा यस्तो आचरण हुन्छ जो यो उल्टो ग्लास जस्तो, जसरी मैले यहाँ पानी राख्दा यो पानी पोखिएर गयो तर यो ग्लासभित्र पसेन। यसको अर्थ के भने मैले तपाईँलाई केही राम्रो कुरा भन्दैछु तर तपाईँले त्यो कुरा ग्रहण गर्नु भएन। त्यसलाई हाम्रो नेपाली भाषामा, सरल भाषामा एक कानले सुन्यो अर्को कानले उडायो होइन? उसलाई राख्ने ठाउँ नै छैन, उसले कानभित्र घुसाउने ठाउँै छैन, उसले ग्रहण नै गर्न चाहेन है। अत्यन्त मूर्ख चरित्र भएका मान्छेहरूमा यस्तो खालको सिक्ने आचरण हुन्छ जसले राख्नै चाहँदैन, राख्नै सक्दैन, राख्ने ठाउँ नै छैन, अथवा उसले सोध्छ कि मैले सिक्न जरुरी नै छैन हो। यस्तो खालको आचरण तपाईँहरूको यस्तो खालको आचरण छ? छैन है। अब अर्को एउटा खालको आचरण, यो ग्लास अहिले कस्तो छ? बाङ्गो छ है। अब यो ग्लासमा कहाँबाट पानी हाल्ने ल भन्नुहोस् त? यताबाट पनि पानी हाल्ने छिर्दैन, यताबाट पनि छिर्दैन। यो भनेको अलिकता मूर्ख टाइपको हुन्छ नि कोही पटमूर्ख, जसलाई हामीले लोकल भाषामा अलिकता तुच्छ भाषामा कस्तो अनाडी मान्छे रहेछ भन्छौँ नि होइन? यस्तो मान्छेहरू हुन्छ नि कोही होइन? हरेक कुराको नेगेटिभ एनालाइसिस गर्ने, हरेक कुरालाई एडप्ट गर्न नचाहने। समाजमा पनि यस्तो मान्छे हुन्छ, विद्यार्थी मात्र होइन, हामी बसेका यहाँ टेबलमा बसेका कुर्सीमा बसेका मान्छेमा पनि यस्तो आचरण हुन्छ। कसैले केही कुरा सुरुवात गरेकै हुँदैन, उसले आफ्नो टिका टिप्पणी गरिहाल्ने होइन? कहाँबाट पानी राख्ने ठाउँै छैन, छ त? छैन है। अब अर्को एउटा आचरण हुन्छ, म तपाईँलाई देखाउँछु। यो गिलास भरियो हो, एकदमै भरिएको छ होइन? अब मैले यसमा पानी राख्यो भने यहाँ अडिन्छ त? पोखिन्छ है। यसको अर्थ के हो भने राख्ने ठाउँै छैन। संसारमा कुनै पनि मान्छे ज्ञानबाट पूर्ण हुँदैन, कुनै पनि मान्छे पूर्ण रूपमा ज्ञानी हुँदैन, सर्वज्ञानी हुँदैन। यदि कसैले म सर्वज्ञानी हो, मलाई सबै कुरा आउँछ भने त्यो मान्छे संसारकै मूर्ख मान्छे हो भन्दा हुन्छ। एकपटक एउटा समारोहमा सोक्रेट्स महान दार्शनिकले भन्नुभएको थियो अरे, I know one thing, that is I know nothing. मलाई एउटा कुरा आउँछ, त्यो के हो भने मलाई केही पनि आउँदैन। जब त्यस्तो महान दार्शनिक विद्वान सोक्रेट्सले त त्यस्तो भन्यो भने हामीले त केही पनि जानेका हुँदैनौँ। त्यसैले यदि कसैलाई म धेरै कुरा जान्दछु, म सबै कुरा जान्दछु भन्ने भाव छ भने त्यो मूर्ख मान्छे हो। भगवानहरूले पनि, भगवानहरूको कथा पढ्दा पनि सबै कुराबाट निपुण र ज्ञानी भएको भगवानहरू भेटिँदैनन् है। एउटा भगवानले अर्को भगवानको शरणमा जानु परेका हाम्रा त्यस्ता खालका कथाहरू छन्, हो कि होइन? त्यसैले यस्तो खालको आचरण जसले म सबै कुरा जानेको छु, बुझेको छु, मैले त केही सिक्नै पर्दैन भन्ने सोच छ भने त्यो महामूर्ख मान्छे हो। उसले केही पनि सिक्न सक्दैन। जब उसले सिक्न सक्दैन उसमा क्षमताको विकास हुँदैन, चेतनाको विकास हुँदैन। जब चेतना र क्षमताको विकास हुँदैन उसको जीवन अगाडि बढ्दैन हो। र अब अर्को एउटा ग्लास म तपाईँलाई अन्तिम एउटा आचरण, जस्तो यो ग्लास हेर्नुहोस् त भाइ बहिनीहरू, यो ग्लास के छ? आधा भरिएको छ होइन? यो ग्लासमा ले के सङ्केत गर्छ भने यसमा केही थप पानी राख्न सकिन्छ हो। र यसको अर्थ के हो भन्नुहुन्छ भने हामी सबैले केही न केही कुरा सिकेकै हुन्छौँ, हामी सबैसँग केही न केही गुण क्षमता हुन्छ नै, हामी सबैसँग केही न केही ज्ञान त पक्कै पनि हुन्छ। र त्यो हामीले सिकेको कुरा, हाम्रो ज्ञानको कुरा, हाम्रो क्षमताको कुरा पनि हामीलाई थाहा हुनुपर्छ कि मलाई के आउँछ, म के कुरामा निपुण छु अथवा के कुरा मैले जानेको छु, आफूले जानेको, आफूले बुझेको, आफूसँग भएको ज्ञानको कुराको पनि बोध, त्यो कुरा पनि हामीले स्वीकार्नुपर्छ अथवा त्यो कुराको पनि जानकारी हामीमा हुनुपर्छ, त्यसको आत्मविश्वास पनि हामीमा हुनुपर्छ, सिकेको कुराको आत्मविश्वास पनि हामीमा हुनुपर्छ। र अर्को कुरा, मैले केही जानेको छु र थप मैले जान्न जरुरी छ, सिक्न जरुरी छ भन्ने खालको आचरण हुनुपर्छ। यहाँ तपाईँसँग केही कुराको ज्ञान छ, already you have learn so many things and you have to learn still many more things, right? You learn something and you have to learn so many things, okay?
तपाईँले केही कुरा सिक्नु भएको छ र अझै धेरै कुराहरू सिक्न बाँकी छ। त्यसैले यो खालको आचरण हाम्रो हुनुपर्छ र मलाई विश्वास छ तपाईँहरू सबैको यो किसिमको आचरण छ होला र यसका लागि तपाईँहरूले आफ्नो लागि आफैले सम्मान स्वरूप एउटा ताली बजाइदिनुहोस् है। Thank you. र अब हामी अन्तिमतिर छौँ र मैले तपाईँहरूलाई खासमा प्रेरित गर्न खोजेको कुरा के हो भने हाम्रो जीवन विद्यार्थी विद्या अर्थी, यसको अर्थ के हो भने हामी विद्या आर्जन गर्ने समयमा छौँ र जीवनको सबभन्दा स्वर्णिम काल भनेर विद्यार्थी जीवनलाई भनिन्छ, गोल्डन पिरियड अफ लाइफ। र त्यसमा पनि 8, 9, 10, विशेष गरी 10 कक्षा पढ्ने उमेर भनेको अत्यन्त महत्त्वपूर्ण उमेर हो, किनभने 10 कक्षापछि तपाईँहरूको उच्च शिक्षाको यात्रा सुरु हुन्छ। यद्यपि 12 कक्षासम्म को माध्यमिक तह नै हो, तर पनि 11, 12 त्यसपछि एउटा प्रोफेसनल एजुकेसनको जग निर्माण हुने भएको हुनाले 10 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरू उमेरको हिसाबले पनि हैन र उनीहरूको जिम्मेवारीको हिसाबले पनि धेरै महत्त्वपूर्ण जीवनको घडीमा हुनुहुन्छ। र स्वयं तपाईँहरू सबैजना यो विद्यार्थी स्वर्णिम युगमा स्वर्णिम समयमा हुनुहुन्छ। यो समयको महत्त्व जब हामी ठुलो हुन्छौँ, जब म मेरो उमेरमा हुँदा मलाई लाग्छ म तपाईँहरूको जीवनमा अब कहिले पनि फर्किन सक्दिनँ। त्यो उमेरमा मैले सिकेको कुरा, सानो सानो उमेरमा मेरो विकास भएका आचरणहरू अहिलेसम्म मसँग जोडिएका छन्। त्यसैले यो चाहिँ के हो भने घरको फाउन्डेसन जस्तो हो, घरको जग जस्तो। तपाईँले कति ठुलो घर बनाउने, आज एक रात बस्नका लागि बनाउने घरका निमित्त तपाईँले केही गर्नु पर्दैन। सामान्य झारपातहरू ल्याएर, रुखका साना साना हाँगा ल्याएर तपाईँ सानो घर बनाएर बस्न सक्नुहुन्छ हैन। तर तपाईँले लामो समयसम्म प्रयोग गर्ने ठुलो कम्प्लेक्स, ठुलो बिल्डिङ, धेरै ठुलो भार वहन क्षमता भएको घर बनाउनका लागि त्यही अनुसारको जग निर्माण गर्नुपर्छ। त्यसैले एकजना महान दार्शनिकले भन्नुभएको छ, great things are born of great sacrifice. महान चिजहरू महान त्यागबाट निर्माण हुन्छन्। यदि तपाईँ साँच्चीकै आफ्नो भविष्य उज्जवल होस्, तपाईँको साँच्चीकै आफ्नो भविष्य अत्यन्त प्रभावशाली होस् र तपाईँको आफ्नो व्यक्तित्व अत्यन्त अनुकरणीय होस् र आफ्नो भविष्य तपाईँले साँच्चीकै उत्पादनशील, साँच्चीकै अरूका लागि प्रेरक र आफ्ना लागि पनि स्वर्णिम बनाउन चाहनुहुन्छ भने त्यसका लागि आज जग निर्माण गर्न जरुरी छ। त्यो जग निर्माण भनेको अहिले तपाईँहरूले गरिरहेको काम हो। र अन्तिममा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, के छ ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पसिना र विवेक यो जगतको सबभन्दा ठुलो कुरा हो भन्नुभएको छ। त्यसको अर्थ के हो भने सत्कर्म सहितको श्रम, विवेकशील श्रम, तपाईँले राम्रो कर्ममा लागेर परिश्रम गर्नुभयो भने, राम्रो कर्ममा लागेर तपाईँ प्रतिबद्धताका साथ, समर्पणका साथ केही काम गर्नुभयो भने त्योभन्दा ठुलो कुरा यो संसारमा केही पनि छैन। सत्कर्ममा श्रम गर्ने, सत्कर्ममा समर्पित हुने। त्यसैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको अभिव्यक्ति, के छ ठुलो जगतमा पसिना विवेक, उडी लक्ष्य के लिनु उडी छिनु चन्द्र एक। तपाईँहरू सबैजना सत्कर्मका साथ श्रममा लाग्नुहोस् र ठुलो उद्देश्य लिएर आफ्नो कर्ममा निरन्तर अगाडि बढिरहनुहोस्। सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरूको उज्जवल शैक्षिक यात्राको शुभकामनासहित यो स्वर्णिम अवसरका निमित्त आदरणीय यस विद्यालयका प्राचार्य जो कुँवर सर, व्यवस्थापन समिति वडा अध्यक्षज्यू लगायत सम्पूर्ण शिक्षकहरू र मेरो सहकर्मी साथीहरू, यहाँहरू सबैलाई म सहृदयताका साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो मानसपटलमा मेरो जीवनको यात्राको अनन्तकालसम्म यो परिवेश, यहाँको वातावरण र यति बेलाको समय सदा सजीव रहनेछ र यसबाट म धेरै कुराहरू सकारात्मक प्रेरणा लिनेछु। र अन्तिममा अब हामी हाम्रो तर्फबाट, चैतन्य पाठशालाको तर्फबाट कक्षा 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूका wish you best of luck. राम्रो तयारी गर्नुहोस्, कृपया छिटो आइदिनु होला, छिटो छिटो आइदिनु होला। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको एसईईको तयारी अत्यन्त राम्रो होस्। आजदेखि नै अभ्यास गर्नुहोला। एसईई पढ्ने विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूसँग जम्मा 25 दिन बाँकी छ एसईई दिन। अब तपाईँले दिनमा 15 घन्टा पढ्नुपर्छ कम्तीमा है, कम्तीमा 15 घन्टा पढ्नुपर्छ एक महिना। र पढ्ने मात्र होइन, लेखनसहितको अध्ययन गर्नुपर्छ। रिडिङ विथ राइटिङको प्र्याक्टिस गर्नुहोला, त्यो तपाईँका लागि धेरै प्रभावकारी हुन्छ। र यसमा भएको मोडल क्वेसन पनि यसैमा मात्र भर नपर्नु होला है, यो तपाईँका लागि एउटा स्याम्पल हो। तपाईँहरूको गुरुहरूले वर्षभरि तपाईँहरूलाई धेरै कुराहरू पढाउनु भएको छ। तपाईँहरू क्लोज क्याम्पमा हुनुहुन्छ, तपाईँहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ। तपाईँहरू यस्तो राम्रो प्रेरणादायी शैक्षिक वातावरणमा आफ्नो तयारी गर्दै हुनुहुन्छ। पक्कै पनि यो विद्यालयको रिजल्ट अत्यन्त राम्रो आउनेछ र तपाईँले उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ र सुदूरपश्चिममै प्रवाह धमकोट माविको रिजल्ट राम्रो आओस्, नतिजा राम्रो आओस् भन्ने म शुभकामना दिन चाहन्छु।